नमस्कार मित्रहरू, म आज यहाँहरूलाई आज गर्न सकिने काम, आज गर्नुपर्ने काम भोलिका लागि साँच्नु हुँदैन भन्ने सन्देश दिने एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकपटक राजा युधिष्ठिरका दरबारमा एकजना किसान आफ्नी छोरीको विवाहका लागि केही खर्च माग्न भनेर आएछन्। राजा युधिष्ठिरले ती किसानका कुरा सुनिसकेपछि त्यस दिन जुन दिन उनी आएका थिए त्यस दिन उनलाई राजालाई फुर्सद नभएको, अरू काम गर्नुपर्ने भएकाले भोलिपल्ट आउनका लागि राजा युधिष्ठिरले बताएछन् र किसान अलि निनाउरो अनुहार लगाएर त्यहाँबाट फर्किँदै रहेछन्। केही पर पुगेका ती किसानलाई भीमसेनले देखेछन् र कहिल्यै पनि दरबारबाट फर्किँदाखेरि अँध्यारो मुख लगाएर कोही फर्केको उनले देखेका थिएनन्। आफ्नो दाजुको करुणाको बारेमा, दाजुको दयाको बारेमा उनलाई राम्रो जानकारी थियो, तर त्यस दिन ती किसानको मलिन अनुहार देखेपछि उनलाई प्रश्न सोध्न मन लागेछ र उनले सोधेछन्, किन आज तिमी निराश भएर फर्किँदैछौ, के भयो, के भन्नुभयो महाराजले भनेर। अनि ती किसानले भनेछन्, मैले छोरीको विवाहका लागि केही आर्थिक सहयोगको अपेक्षा गरेर प्रस्ताव राखेको थिएँ, तर आज अलिक व्यस्त हुनुहुँदो रहेछ महाराज, अनि भोलि आउनु भनेर मलाई फर्काउनु भयो, त्यही कारणले होला मेरो अनुहार मलिन भएको भनेर किसानले बताइसकेपछि अनि भीमसेन चाहिँ यता दरबारको पटाङ्गिनीमा एउटा ठुलो ढोल राखिएको हुँदो रहेछ। त्यो ढोल चाहिँ सामान्यतया ठुलो युद्ध जितेर उत्सव मनाउँदा, विजयोत्सव मनाउँदाखेरि बजाइने गरेको रहेछ। त्यही ढोल बजाएर चाहिँ नाच्न थालेछन् अनि अरू मान्छेहरूलाई, अरू सैनिकहरूलाई, वरिपरि भएका सैनिकहरूलाई पनि बोलाएर सँगसँगै नचाउन थालेछन्। त्यो ठुलो हल्लाखल्ला सुनेपछि राजा पनि भित्र दरबारबाट बाहिर निस्किनु भएछ र त्यो आश्चर्यको घटना देखेपछि अनि भीमसेनलाई, होइन के गरेको तिमीले, के को उत्सव मनाउँदैछौ, कुन युद्ध जितेर आयो भनेर सोध्नुभएछ। अनि भीमसेनले भनेछन्, युद्ध जितेर मैले आएको होइन, तर हजुरले जित्नुभयो, आज ठुलो युद्ध जित्नुभयो, आजसम्म नजितेको युद्ध जित्नुभयो भनेर उल्टै भीमसेनले भनेपछि अनि युधिष्ठिर छक्क परेछन् र अनि सोधेछन्, किन के युद्ध जितेँ मैले भनेपछि अनि उनले भनेछन्, तपाईँले आज काललाई जित्नुभयो, समय अथवा काल, मृत्यु, यी दुवैले तपाईँले आज जित्नुभयो। किनभने कुनै व्यक्तिलाई आज उसले मागेको चिज, उसले आज लिन आएको चिज भोलि लिन आइज भनेर पठाउनु भयो। त्यसको अर्थ के हो भने तपाईँले भोलिसम्म तपाईँ आफू पनि बाँच्नुहुन्छ, तपाईँको यो राजपाट पनि तपाईँसँग रहन्छ, तपाईँसँग भएको यो श्री सम्पत्ति पनि भोलिसम्म तपाईँकै हुन्छ र त्यो जो मान्छे आज फर्केर गयो, भोलि आउनु भनेर पठाइयो, त्यो मान्छे पनि भोलिसम्म जीवित नै रहन्छ, उसको इच्छा अथवा उसको आवश्यकता पनि भोलि रहिरहन्छ। यी सबै कुराको विश्वासले त तपाईँले त्यसलाई चाहिँ भोलि आऊ भनेर पठाउनु भयो नि त। त्यस कारणले तपाईँले काललाई जित्नुभयो, तपाईँ महान हुनुहुन्छ भनेर अलि व्यङ्ग्यात्मक रूपमा भीमसेनले भनिसकेपछि अनि युधिष्ठिरका पनि आँखा खुलेछन्। उनले सैनिकहरूलाई बोलाएर चाहिँ तुरन्त ती किसानलाई फर्काएर लिएर आऊ भनेर पठाएछन् र फर्केर आएका ती किसानलाई, सैनिकहरूले लिएर आएका ती किसानलाई उनले मागेको सहयोग दिएर अनि राजाले युधिष्ठिरले पठाएछन् र आफ्नो भाइ भीमसेनलाई पनि धन्यवाद दिएछन्, उनले आँखा खोलिदियौ तिमीले मेरो भनेर। मित्रहरू, वास्तवमा हामी पनि सानातिना कामहरू, आजै गर्न सकिने कामहरू, आजै गर्नुपर्ने कामहरू पनि कतिपय भोलिका लागि साँचिराखेका हुन्छौँ। हाम्रा अड्डा अदालतहरूमा, सरकारी कार्यालयहरूमा कुनै काम आज हुनुपर्ने काम भोलिका लागि सारिन्छ र त्यसबाट कतिजना मान्छेहरूलाई असर परिराखेको हुन्छ, त्यसमा हामी ध्यान दिइराखेका हुँदैनौँ। त्यसै गरेर हाम्रा आफ्नै काम पनि, निजी कामहरू पनि, सानोतिनो काम छ, केही मिनट परिश्रम गर्दाखेरि त्यो पुरा हुन्छ भने पनि त्यसलाई हामी भोलिका लागि टाल्ने गर्छौँ। यो भोलिका लागि टाल्नु कतिसम्म गलत रहेछ भन्ने कुरा यो प्रसङ्गबाट हामीले बुझ्छौँ र अब उपरान्त हामी पनि आजको काम आजै सक्ने बाचा गर्ने एउटा अवस्थामा पुग्छौँ भन्ने मलाई लाग्दछ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन्छु। हवस् त, नमस्कार।